हाम्रो डिएनआइजीको वुमन्स फोरमले तिजको सेलिब्रेसनको लागि तिज फेस्टिभल आयोजना गर्दै हुनुहुन्छ। यसको प्रिपरेसन कहाँ पुग्यो सर?
प्रिपरेसनहरू राम्रो हुँदैछ, होइन। हाम्रो अब रेजिस्ट्रेसन हेर्दाखेरि पनि लगभग लगभग पुरै हुन लागिसकेको छ। अब यसको मेन भनेको एउटा इन्टरटेनमेन्टको पार्ट त छँदैछ, तर त्योभन्दा पनि हामीले जुन एउटा भ्यालु एडिसनको कुरा गरिरहेछौँ नि, होइन, त्यसको लागि चाहिँ नि हामीले सेट अफ क्वेसन्सहरू हाम्रो प्यानल डिस्कसनको लागि हामीले आइडेन्टिफाई गरेका छौँ। यसमा चाहिँ हामीहरू के कुरालाई लिएर धेरै एक्साइटेड छौँ भने जुन अहिले समस्या भोगिराख्नु भएको छ नि, होइन, कि त अब अहिले जे जे प्रब्लमहरू छ, त्यसको लागि लिगल एस्पेक्ट के हुन्छ, त्यसको एचआर एस्पेक्ट के हुन्छ, त्यसको सल्युसनको लागि मेन्टल र फिजिकल कसरी हामीले अवेर हुनुपर्छ, यो सबैको डिस्कसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो एम्बेसीको थ्रुबाट चाहिँ यसको लागि के के सल्युसनहरू हुनसक्छ त भन्ने कुराको मोटामोटी हामीले प्लान गरेर आएको छौँ, होइन। सर्टेन क्वेसनहरू हाम्रो डेफिनेटली यसमा अझै डिस्कसन गर्नुपर्छ, तर अहिले हामी त्यो फेजमा छौँ जसमा चाहिँ हामीले कस्तो कस्तो क्वेसनहरू रेज गर्ने, जसले गर्दाखेरि चाहिँ त्यहाँ आउनुभएको मान्छेहरूलाई प्लस जसले पछि फलो पनि गर्नुहुन्छ उहाँहरूलाई सर्टेन भ्याल्यु एडिसन होस् भन्ने खालको मा हामीले प्रिपेयर गरिरहेको छौँ। त्यो बाहेक त अब अरू लजिस्टिकको प्रिपरेसनहरू त एकदम राम्रो भइरहेको छ, सोसियल मिडियामा राम्रो प्रमोसनहरू भइरहेको छ। सो I think यो येट अनदर डिएनआइजीको एउटा सक्सेसफुल इभेन्ट हुन्छ भनेर म कन्फिडेन्ट छु।
ओके, अनि हजुर डिस्कसनको कुरा पनि गर्नुभयो, यसमा चाहिँ कुन कुन सेक्टरबाट मान्छेहरू जस्तो गेस्टहरू आउँदै हुनुहुन्छ त?
अब अहिले हामीले प्लान गरेकोमा चाहिँ नि definitely legal, HR professional, life coach, plus अब सबैलाई कभर गर्नको लागि चाहिँ नि एमबिसीबाट पनि रिप्रेजेन्टेटिभ आउनुहुन्छ भन्ने हामीले प्लान गरिरहेको छौँ अहिले।
अनि यसमा चाहिँ अब खास गरी फेरि पनि क्वेसन आउँछ, डिएनआइजीले मात्रै जोइन गर्ने हो कि डिएनआइजी मेम्बरहरूले मात्रै जोइन गर्ने हो कि ओपन फर अल भन्ने कुरा आउँछ, यसमा पनि केही कुरा प्रकाश पारिदिनु तपाईँले।
होइन नि, यो डेफिनेटली यो सबैजनालाई ओपन हो, किनभनेदेखि डिएनआइजीको कुनै पनि इभेन्ट डिएनआइजीको मेम्बरलाई भनेर मात्रै हामी रेस्ट्रिक्ट गर्दैनौँ, होइन। यो सबैजनाको लागि नै ओपन छ। त्यति मात्रै हो कि लिमिटेड सिट्स छ, होइन, किनभनेदेखि हामीले हिल्टनमा प्लान गरेको छौँ, त्यसले गर्दाखेरि लिमिटेड सिट्स भएको भएर र एउटा केही त्यसमा आएपछि केही भ्याल्यु एड होस्, नम्बर अफ पार्टिसिपेन्ट्स मात्रै होइन कि त्यहाँ आइसकेपछि एउटा नेटवर्किङ, एउटा इन्डस्ट्री लिडर्सहरूसँग डिस्कस गर्ने एउटा अपर्च्युनिटी पनि दिउँ भन्ने त्यो इन्टेन्सन भएर चाहिँ नि सिट लिमिटेड छ, नत्र भने ओपन चाहिँ सबैजनालाई ओपन हो।
र यदि हजुरहरू यो प्रोग्राममा आउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो स्क्रिनमा देखाएको इमेल आइडी तथा तपाईँले पर्सनली मलाई अथवा हाम्रो डिएनआइजीमा पनि मेसेज गर्न सक्नुहुन्छ। हाम्रो डिएनआइजीको वुमन्स फोरमले तिजको सेलिब्रेसनको लागि तिज फेस्टिभल आयोजना गर्दै हुनुहुन्छ, यसको प्रिपरेसन कहाँ पुग्यो सर?
प्रिपरेसनहरू राम्रो हुँदैछ, होइन। हाम्रो अब रेजिस्ट्रेसन हेर्दाखेरि पनि लगभग लगभग पुरै हुन लागिसकेको छ। अब यसको मेन भनेको एउटा इन्टरटेनमेन्टको पार्ट त छँदैछ, तर त्योभन्दा पनि हामीले जुन एउटा भ्यालु एडिसनको कुरा गरिरहेछौँ नि, होइन, त्यसको लागि चाहिँ नि हामीले सेट अफ क्वेसन्सहरू हाम्रो प्यानल डिस्कसनको लागि हामीले आइडेन्टिफाई गरेका छौँ। यसमा चाहिँ हामीहरू के कुरालाई लिएर धेरै एक्साइटेड छौँ भने जुन अहिले समस्या भोगिराख्नु भएको छ नि, होइन, कि त अब अहिले जे जे प्रब्लमहरू छ त्यसको लागि लिगल एस्पेक्ट के हुन्छ, त्यसको एचआर एस्पेक्ट के हुन्छ, त्यसको सल्युसनको लागि मेन्टल र फिजिकल कसरी हामीले अवेर हुनुपर्छ, यो सबैको डिस्कसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो एम्बेसीको थ्रुबाट चाहिँ यसको लागि के के सल्युसनहरू हुनसक्छ त भन्ने कुराको मोटामोटी हामीले प्लान गरेर आएको छौँ, होइन। सर्टेन क्वेसनहरू हाम्रो डेफिनेटली यसमा अझै डिस्कसन गर्नुपर्छ, तर अहिले हामी त्यो फेजमा छौँ जसमा चाहिँ हामीले कस्तो कस्तो क्वेसनहरू रेज गर्ने, जसले गर्दाखेरि चाहिँ त्यहाँ आउनुभएको मान्छेहरूलाई प्लस जसले पछि फलो पनि गर्नुहुन्छ उहाँहरूलाई सर्टेन भ्याल्यु एडिसन होस् भन्ने खालको मा हामीले प्रिपेयर गरिरहेको छौँ। त्यो बाहेक त अब अरू लजिस्टिकको प्रिपरेसनहरू त एकदम राम्रो भइरहेको छ, सोसियल मिडियामा राम्रो प्रमोसनहरू भइरहेको छ। सो I think यो येट अनदर डिएनआइजीको एउटा सक्सेसफुल इभेन्ट हुन्छ भनेर म कन्फिडेन्ट छु।
ओके, अनि हजुर डिस्कसनको कुरा पनि गर्नुभयो, यसमा चाहिँ कुन कुन सेक्टरबाट मान्छेहरू जस्तो गेस्टहरू आउँदै हुनुहुन्छ त?
अब अहिले हामीले प्लान गरेकोमा चाहिँ नि definitely legal, HR professional, life coach, plus अब सबैलाई कभर गर्नको लागि चाहिँ नि एमबिसीबाट पनि रिप्रेजेन्टेटिभ आउनुहुन्छ भन्ने हामीले प्लान गरिरहेको छौँ अहिले।
अनि यसमा चाहिँ अब खास गरी फेरि पनि क्वेसन आउँछ, डिएनआइजीले मात्रै जोइन गर्ने हो कि डिएनआइजी मेम्बरहरूले मात्रै जोइन गर्ने हो कि ओपन फर अल भन्ने कुरा आउँछ, यसमा पनि केही कुरा प्रकाश पारिदिनु तपाईँले।
होइन नि, यो डेफिनेटली यो सबैजनालाई ओपन हो, किनभनेदेखि डिएनआइजीको कुनै पनि इभेन्ट डिएनआइजीको मेम्बरलाई भनेर मात्रै हामी रेस्ट्रिक्ट गर्दैनौँ होइन, यो सबैजनाको लागि नै ओपन छ। त्यति मात्रै हो कि लिमिटेड सिट्स छ होइन, किनभनेदेखि हामीले हिल्टनमा प्लान गरेको छ, त्यसले गर्दाखेरि लिमिटेड सिट्स भएको भएर र एउटा केही त्यसमा आएपछि केही भ्याल्यु एड होस्, नम्बर अफ पार्टिसिपेन्ट्स मात्रै होइन कि त्यहाँ आइसकेपछि एउटा नेटवर्किङ, एउटा इन्डस्ट्री लिडर्सहरूसँग डिस्कस गर्ने एउटा अपर्च्युनिटी पनि दिउँ भन्ने त्यो इन्टेन्सन भएर चाहिँ नि सिट लिमिटेड छ, नत्र भने ओपन चाहिँ सबैजनालाई ओपन हो।
र यदि हजुरहरू यो प्रोग्राममा आउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो स्क्रिनमा देखाएको इमेल आइडी तथा तपाईँले पर्सनली मलाई अथवा हाम्रो डिएनआइजीमा पनि मेसेज गर्न सक्नुहुन्छ।